नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज पुस महिनामा चाहिँ युवा मञ्चमा प्रकाशित केही महत्त्वपूर्ण समसामयिक लगायत अन्य सामान्य ज्ञान प्रश्नहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेर्नलाई एकदमै महत्त्वपूर्ण छन् यहाँ भएका विषयवस्तुहरू। यति जानकारी गराइसकेपछि अब आजको विषयतर्फ सुरुमा राष्ट्रिय सन्दर्भतर्फ जाउँ। एक नम्बरमा रहेको छ नेपाल र मित्र राष्ट्र म्यानमार बीच पहिलोपटक व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2018 नोभेम्बर 30 मा भएको। नेपाल र म्यानमार बीच पहिलोपटक व्यापार र लगानी सम्बन्धी सम्झौता 2018 नोभेम्बर 30 मा भएको हो। दुई नम्बरमा रहेको छ लगातार 126 घण्टा लोक नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नृत्याङ्गना को हुन्? वन्दना नेपाल। वन्दना नेपालले भर्खरै 126 घण्टा लामो लोक नृत्य गरेर चाहिँ गिनिज बुकमा चाहिँ नाम लेखाउन सफल भएकी छन्। धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका 9 की 17 वर्षीय वन्दना नेपालले 2075 मङ्सिर 7 गते बिहान 7 बजेबाट नृत्य गर्न सुरु गरी 12 गते 12 बजेर 16 मिनटसम्म 24 घण्टा लगातार नृत्य गरी नयाँ विश्व कीर्तिमान कायम गरेकी हुन्। यसअघि भारत केरलाकी नर्तकीले 123 घण्टासम्म लगातार नृत्य गरी कीर्तिमान राखेकी थिइन्। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के नामाकरण गरेको छ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर नामाकरण गरेको छ। हालै सरकारले शिक्षा विभागको नाम परिवर्तन गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर नामाकरण गरेको छ। त्यस्तै 4 मा रहेको छ सन् 2018 अक्टोबरमा सार्वजनिक डुइङ बिजनेस रिपोर्ट अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? 110औँ स्थानमा रहेको छ र प्राप्ताङ्क चाहिँ कति थियो त? 59.63 रहेको थियो। अध्ययनमा समावेश 190 राष्ट्रमा पहिलो 5 स्थानमा पर्न सफल राष्ट्रहरू क्रमशः New Zealand, Singapore, Denmark, Hong Kong, दक्षिण कोरिया, जर्जिया, नर्वे, अमेरिका, बेलायत र मेसोडोनिया रहेका छन्। त्यस्तै सूचीको अन्तिममा परेका राष्ट्रहरूमा चाड 181औँ स्थानमा, हाइटी 182औँ, सेन्ट्रल अफ्रिकन रिपब्लिक 183औँ, कङ्गो 184औँ, दक्षिण सुडान 185औँ, लिबिया 186औँ, यमन 187औँ, भेनेजुएला 188औँ, इरिट्रिया 189औँ, सोमालिया 190औँ स्थानमा रहेका छन्। प्रतिवेदनमा सार्क राष्ट्रहरूमा भारत 77औँ स्थानमा, भुटान 81औँ, श्रीलङ्का 100औँ, नेपाल 110औँ, पाकिस्तान 136औँ र अफगानिस्तान चाहिँ 167औँ स्थानमा रहेका छन्। त्यस्तै 5 नम्बरमा रहेको छ नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। बालाजु औद्योगिक क्षेत्र नेपालको पहिलो औद्योगिक क्षेत्र हो। यस औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 मा भएको हो। यो औद्योगिक क्षेत्र सबैभन्दा धेरै रोजगारी प्रदान गर्ने औद्योगिक क्षेत्रका रूपमा पनि रहेको छ। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ 68 सालको जनगणना अनुसार सबैभन्दा बढी र कम जनसङ्ख्या भएका जाति कुन कुन हुन् त? क्रमशः क्षेत्री र कुसुन्डा। क्षेत्री सबैभन्दा बढी जनसङ्ख्या भएको जाति र कुसुन्डा सबैभन्दा कम जनसङ्ख्या भएको जाति र सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति चाहिँ मगर हो। यो कुरा पनि याद राख्नुहोला। त्यस्तै 7 मा रहेको छ प्रहरी नियमावली 2075 को पाँचौं संशोधन कहिले भएको हो? 2075 असोज 11 गते भएको थियो। प्रहरी नियमावली 2075 को पाँचौं संशोधन विक्रम सम्वत 2075 असोज 11 गते भएको हो। त्यस्तै 8 मा रहेको छ नेपालको पहिलो आर्थिक गणना 2075 को प्रारम्भिक नतिजा अनुसार अर्थतन्त्रको सबैभन्दा ठूलो आकार भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3। सबैभन्दा सानो प्रदेश चाहिँ प्रदेश नम्बर 7 हो। तथ्याङ्क अनुसार सबैभन्दा बढी औद्योगिक प्रतिष्ठान रहेका प्रमुख 5 जिल्लाहरूमा क्रमशः काठमाडौँ, झापा, रूपन्देही, मोरङ र सुनसरी रहेका छन्। सबैभन्दा कम औद्योगिक प्रतिष्ठान रहेको जिल्ला चाहिँ मनाङ रहेको छ। सबैभन्दा बढी औद्योगिक प्रतिष्ठान रहेको जिल्ला चाहिँ कुन हो त? काठमाडौँ हो भने सबैभन्दा कम औद्योगिक प्रतिष्ठान रहेको जिल्ला मनाङ। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ संविधान सभा मार्फत संविधान निर्माण गर्ने नेपाल कतिौँ राष्ट्र हो? 44औँ राष्ट्र हो। संविधान मार्फत संविधान निर्माण गर्ने नेपाल 44औँ राष्ट्र हो। नेपालको संविधान चाहिँ कहिले जारी भएको थियो त? विक्रम सम्वत 2072 असोज 3 गते भएको थियो। त्यसकारण असोज 3 गतेलाई नेपालमा संविधान दिवसको रूपमा पनि मनाइन्छ। यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ नेपालको संसदीय इतिहासमा पहिलो सभामुख को हुन्? कृष्णप्रसाद भट्टराई। नेपालको संसदीय इतिहासमा नेपालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई हुन्। त्यसै 11 मा रहेको छ नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो त? सन् 2014 जनवरीदेखि पूर्ण रूपमा लागू हुने गरी चाहिँ प्राप्त गरेको थियो। 12मा रहेको छ ज्यापु सङ्ग्रहालय कहाँ रहेको छ? पाटन ललितपुर, ललितपुरको पाटनमा चाहिँ ज्यापु सङ्ग्रहालय रहेको छ। 13मा जैविक तथा वैयक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको त? विक्रम सम्वत 2075 मङ्सिर 3 गतेदेखि वितरण गर्न थालिएको। राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालियो? 2075 मङ्सिर 3 गतेदेखि। गृहमन्त्री रामबहादुर थापा बादलले मङ्सिर 3मा फिदिम नगरपालिका वडा नम्बर 4 की 101 वर्षीय भगवती भण्डारी, नाम याद गर्नुहोला, भगवती भण्डारी पहिलो चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने व्यक्ति भगवती भण्डारी, यो नामले यहाँहरूले याद राख्नुपर्ने हुन्छ। भगवती भण्डारीलाई चाहिँ परिचय पत्र प्रदान गरेसँगै वितरण प्रारम्भ भएको हो। आफूले पाएपछि ज्येष्ठ नागरिक भगवतीले आफ्नै हातले गृहमन्त्री थापालाई परिचय पत्र प्रदान गर्नुभएको भनेपछि दोस्रो राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने चाहिँ को भयो त? रामबहादुर थापा बादल। पाँचथर जिल्लाका 1,10,000 नागरिक र सिंहदरबारमा कार्यरत 7,000 कर्मचारीलाई पहिलो चरणमा परिचय पत्र वितरण गरिने कार्यक्रम रहेको छ। पहिलो पटक आर्थिक वर्ष 2066-67 को सरकारको वार्षिक नीति तथा कार्यक्रममा नेपाली नागरिकका बहुउपयोगी जैविक तथा वैयक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने योजना उल्लेख गरिएको थियो। 2067 असार 16 गतेको मन्त्रीपरिषदको निर्णयबाट यसका लागि राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र स्थापना गरी कार्य सुरु भएको हो। पहिलो चरणको काम सकिएपछि दोस्रो चरणमा 15 जिल्ला, तेस्रो चरणमा 25 जिल्ला र चौथो चरणमा 36 जिल्लामा यो परिचय पत्र वितरण गर्ने लक्ष्य रहेको छ। राष्ट्रिय परिचय पत्र प्रयोगमा आएसँगै नागरिकता, सवारी चालक अनुमति पत्र र मतदाता परिचय पत्र लगायतका नागरिकको परिचय खुलाउने कैयौँ परिचय पत्रहरूको काम एउटै राष्ट्रिय परिचय पत्रले गर्नेछ। चिपसहितको यो परिचय पत्रमा सम्बन्धित व्यक्तिको तस्बिर, हातका 10वटै औँलाको छाप, अनुहार तथा आँखाको माइक्रोस्क्यान, राहदानी, जमिनको स्वामित्व, करदाता सूचना, आर्थिक कारोबारको विवरण लगायतका सूचना रहनेछन्। नेपालको प्रशासनिक इतिहासमा नै यो सूचना प्रविधिमा आधारित नयाँ फड्को भएको मानिएको छ। यसले मुलुकको सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न समेत सहयोग पुग्ने विश्वास लिएको छ। एउटै कार्डमा नागरिकका जैविक र वैयक्तिक विवरण समावेश गर्दा सोमा भएका सूचना चुहावट हुने, दुरुपयोग हुने लगायतका चुनौती रहने भएकाले व्यक्तिगत विवरणको सुरक्षामा राज्यले आवश्यक सतर्कता अपनाउनु पर्ने विज्ञहरूको धारणा रहेको छ। त्यस्तै 14मा रहेको छ, मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने सम्बन्धमा हाल के व्यवस्था भएको रहेको छ त? हरेक बिहिबार सार्वजनिक गरिने व्यवस्था रहेको छ। विक्रम सम्वत 2075 कार्तिकदेखि यो व्यवस्था भएको हो। मन्त्री परिषद बैठकबाट भएका निर्णय परिपक्व नभई सार्वजनिक हुँदा कार्यान्वयनमा केही अप्ठ्यारो भएकाले हरेक बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने भएको हो। 15मा रहेको छ, नेपाल भौगोलिक समाजद्वारा राजधानीमा आयोजित अन्तर्राष्ट्रिय भूवैज्ञानिकहरूको सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 मङ्सिर 3 गतेदेखि 5 गतेसम्म भएको थियो। 16मा रहेको छ, विक्रम सम्वत 2074 फागुन मसान्तसम्म नियमित प्रसारणमा रहेका एफएम रेडियो प्रसारण केन्द्रहरू कति रहेका छन्? 627वटा रहेका छन्। प्रसारण इजाजत प्राप्त एफएम रेडियो भने 872 रहेका छन्। त्यस्तै 17मा रहेको छ, नेपाल र कम्बोडिया बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको? विक्रम सम्वत 2075 मङ्सिर 13मा भएको। नेपाल र कम्बोडिया बीच द्विपक्षीय हवाई सम्झौता 2075 मङ्सिर 13मा भएको, सन् 2018 नोभेम्बर 29मा भएको। नेपालले हालसम्म यो सम्झौतासहित विभिन्न 39 देशसँग हवाई सम्झौता गरेको हो। कम्बोडियाका बहुसङ्ख्यक नागरिक बौद्ध धर्म मान्ने भएकाले गौतम बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणका लागि समेत उक्त सम्झौता दूरगामी महत्त्वको हुने विश्वास रहेको छ। त्यस्तै नोभेम्बर 29 का दिन नेपाल र कम्बोडियाबीच सांस्कृतिक आदान प्रदान सम्बन्धी द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। 18मा रहेको छ, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको छ त गरेको हो त? विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो र 2066 मङ्सिर 1 गतेबाट चाहिँ अङ्ग्रेजी भाषा समेत प्रयोग गरेर एकतिर नेपाली र अर्कोतिर चाहिँ अङ्ग्रेजी भाषाको पनि प्रयोग, अङ्ग्रेजी भाषामा चाहिँ नागरिकता प्रमाणपत्र दिन थालिएको हो। साथीहरू, यहाँलाई राष्ट्रिय सन्दर्भका 18वटा महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गरेँ। अर्को भिडियोमा अन्तर्राष्ट्रिय सन्दर्भका प्रश्नहरू लिएर उपस्थित हुनेछु र यदि यहाँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु। भिडियोको डिस्क्रिप्सनमा यहाँहरूले चेक गरेर डाउनलोड गर्न पनि सक्नुहुनेछ। धन्यवाद।